आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज मानव। यहाँहरू हेर्दै हुनुहुन्छ हामीनेपाल.com को यो विशेष रिपोर्ट र आजको यो रिपोर्टमा हामी तपाईहरूलाई देखाउँदैछौँ सिरहा जिल्ला स्थित गोलबजार नगरपालिकामा रहेको यो मारुति सिमेन्ट उद्योगको बारे रिपोर्ट। यो उद्योग सञ्चालन भएको दशकौँ दशक पार भइसकेको छ। यो बीचमा उद्योगले प्रशस्त मुनाफा कमाएको छ, धेरैलाई रोजगारी दिएको छ। कुराहरूको बीचमा यो उद्योगबाट जुन बाटो प्रयोग गरेर यो उद्योगले लाइमस्टोन चुनढुङ्गा आयात गर्छ, त्यो बाटोको अवस्था भने दयनीय छ। यही सन्दर्भमा यो हामीले सानो रिपोर्ट बनाएका छौँ। यो उद्योगलाई चाहिने चुनढुङ्गा लाइमस्टोन सिन्धुलीको भूमिबाट यो उद्योगले ढुवानी गर्छ टिपर प्रयोग गरेर। तर जुन बाटोको प्रयोग गरेर यो उद्योगले चुनढुङ्गा ओसार्छ, त्यो बाटो सिरहाको मिर्चैयादेखि कटारी हुँदै घुर्मी हुँदै सिन्धुलीको त्यो चुनढुङ्गाको त्यो पहाडलाई छुनुपर्ने हुन्छ र त्यो यात्रा तय गर्नुपर्ने हुन्छ। त्यो यात्रा गर्ने क्रममा यो जुन मिर्चियादेखि कटारी हुँदै घुर्मीसम्मको जुन सडक खण्ड छ, त्यस सडकमा धेरै नै असर परेको छ। सडकहरू बिग्रिएका छन्, स्थानीयहरूको गुनासो त्यस्तै छ। तर उद्योग सञ्चालन गरेको यतिका वर्ष भइसक्यो, यो उद्योगले मुनाफा पनि प्रशस्तै कमाएको छ। यो उद्योगले राजस्व पनि प्रशस्तै तिरेको छ नेपाल सरकारलाई। तर जुन बाटोको प्रयोग गरेर यो उद्योगले चुनढुङ्गा आयात गर्छ सिन्धुलीको भूमिबाट उदयपुरको यो बाटो हुँदै, यो बाटो बनाउनको निम्ति मारुति सिमेन्ट उद्योगले कुनै ध्यान नदिएको हाम्रो ठम्याइ छ। यही कुरालाई मध्यनजर गरेर हामीले यो बाटोको यात्रा गर्ने केही यात्रीहरूसँग प्रश्न गरेका छौँ।
यो जुन बाटोबाट अहिले यात्रा गरेर आउनुभयो नि तपाईँ, यो केले गर्दा यस्तो भएको?
हजुर।
टिपर चलाएर होइन त?
जो ठुल्ठुलो टिप्पर चल्छ यो बाटोमा, त्यो टिप्परले नै हो।
अनि यस्तो बाटो अरू पनि ठाउँमा यस्तै छ कि?
छ, उता पनि यस्तै छ, उता पनि छ।
ए, कति किलोमिटर छ लगभग त्यस्तो?
त्यहाँबाट कटारी खै कति किलोमिटर भयो याद चाहिँ भएन।
होइन, मतलब कटारी कति किलोमिटर सोधे होइन, मैले सोध्न खोजेको चाहिँ बिग्रेको बाटोहरू कति जति छ बिग्रेको बाटोहरू?
बिग्रेको बाटो छ, ठाउँ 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 ठाउँमा छ। त्यो के अब साध्य नै छैन, कति ठाउँ छ, धेरै ठाउँ छ।
ए, बाटो हिँड्दा त गाह्रो हुन्छ यो।
धेरै गाह्रो छ, धेरै गाह्रो, धेरै गाह्रो हुन्छ।
हिँड्नै डर सरी छ होइन? टिपरहरू हाँक्छ त्यसै गरी नै।
हाँक्छ धेरै, टिप्परदेखि डढाउनु पर्छ फेरि धेरै, हुइँ हुइँ ल्याउँछ। यो सानो गाडीवाला धेरै गाह्रो।
यात्रा गरेर आउनुभयो नि तपाईँहरू, कतिको गाह्रो हुन्छ यो खालको बाटोमा?
हजुर हजुर। अब गाह्रो त गाह्रो हुन्छ नि,
हेलमेट खोल्नु देख्यो।
पुरै गाह्रो हुन्छ नि यस्तोमा। अब एकचोटि आएपछि यहाँनिर नआउँ जस्तो लाग्छ
ए, के को कारणले गर्दाखेरि भएको होला? टिप्परले होइन?
टिप्परको कारण। खास त अब यहाँ त बिग्रिने भनेको टिप्परले नै त हो नि।
ए, अनि त्यस्तो त्यो टिप्परहरूलाई तपाईँहरूले चाहिँ सामूहिक रूपमा समाजमा चाहिँ दुई चार दसजना भेला भएर चाहिँ दबाब दिनको लागि यो बाटो बनाइदिनु पऱ्यो भन्ने खालको कुरा गर्नुभएको छैन?
त्यस्तो त गरिसकेको छ नि, कतिचोटि भनिसकेको छ, त्यो पनि
अनि ध्यान दिएनन्?
ध्यान दिएकै छैन।
ए,
भन्नाले अब बाटो अर्को क्रसिङ बाटो बनाउने भन्छ, खोइ यो बाटो त्यो पनि भएको छैन। यता जङ्गलले केले गरेछ भन्छ, फेरि यो बाटो पनि त्यस्तै हो छ।
तपाईँहरू चाहिँ घर चाहिँ कहाँ?
घर त यतातिर कटारी पनि बसाइ हुन्छ, अनि यता गोलबजार पनि भनौँ।
हजुर, गोलबजार पनि है। अनि यहाँ चाहिँ तपाईँलाई यो बाटोमा जुन दोहोरो हुन्छ, फ्याक्ट्रीले त पानी हाल्ने व्यवस्था, बेला बेला ग्राभलिङ गर्ने व्यवस्था गरेको छ अरे, बजेट अलिअलि छुट्याएको छ, तिन तिनवटा ट्याङ्कर राखेको छ भन्छ। एक ठाउँ मिर्चियामै ट्याङ्कर छ, एक ठाउँ यता बेलसुत गरासतिर कता राखेको छ, एउटा कटारीमै राखेको छ भनेर भनिरहेको छ।
हजुर।
कस्तो लाग्छ तपाईँहरूलाई?
छ त्यस्तो।
छ व्यवस्था त्यस्तो छ? धुलो हुँदाखेरि पानी डेली हाल्ने, ग्राभेल गर्ने काम गर्छ?
ट्याङ्कर चाहिँ राखेको छ भन्छ, तर यसो अब हामी यहाँनिर आउट जाउट हुने बेलामा चाहिँ त्यही रोडको जुन हुन्छ नि रोड बनाउने क्रममा मात्रै यसो ट्याङ्करले पानी पटाएको देख्छु, नत्र अन्य बेला चाहिँ देखिँदैन।
के छ भन्दाखेरि ट्याङ्कर छ भने जस्तो मात्र, काम केही छैन।
काम चाहिँ केही पनि त्यस्तो देखिँदैन ट्याङ्कर। अरू बेला अरू समय त भेटाएकै हुँदैन, खोइ ओहोरदोहोर गरिराखेको हुन्छ समय।
चियाबाट
यो बाटो हिँड्दाखेरि कस्तो असहज महसुस हुँदैन?
ए धेरै नै धेरै नै
नमस्कार। असहज हुँदैन?
हो त।
यो खास के कारणले चाहिँ यस्तो भयो होला?
यो धेरै टिफर कुदेर हो।
टिफरको कारण है। अनि सिमेन्ट फ्याक्ट्रीले त यहाँ पैसा बजेट छुट्याएको छ भन्ने कुरा आउँछ, उहाँहरूले त्यस्तो कुरा हुन्छ, बेला बेलामा ट्याङ्कर ल्याएर पानी डेली हाल्ने गरेको छ भन्ने भनिन्छ।
पानी त्यो टिफर चलुन्जेल मात्रै हो, त्यो बन्द भयो त्यति हो। फेरि लाथाले
बाटो लथालिङ्ग छ। के छ भन्दाखेरि नाम मात्रको झारो टार्ने काम।
नाम मात्रै हो, हल्का बनाइदिन्छ।
यो पैसा कहाँ जान्छ, यो पुँजी कहाँ जान्छ, कहीँ खोजी नीति कसैले गरेको छ?
कसरी
कसैले गरेको छैन है। के भन्नुहुन्छ यो बाटो हिँड्दाखेरि टिफरहरू कस्तो एकदम अनुशासित भएर हिँड्छ कि जबरजस्ती
के जबरजस्ती एक राति बाइकले साइड दिएर हिँड्नुपर्छ।
हो?
हजुर, यो चाहिँ ग्रास।
हजुरको घर चाहिँ यहीँ गराएको है।
हजुर,
यो बाटो हिँड्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
बाटो अब तपाईँको यस्तो बाटो राष्ट्रिय खतम छ, गाह्रो हुन्छ नि।
एकदम गाह्रो हुन्छ है।
हजुर,
अनि यो वातावरणको दोषी चाहिँ को होला भन्नुहोस् त, कस्तो जस्तो लाग्छ तपाईँलाई?
यो हुन त अब टिफर हिँडेपछि बाटो त भत्कि नै हाल्छ होइन।
हजुर
त्यो कस्तो हो भने अब अलिकति बाटो भड्के पनि अलिकति कम्पनीले होइन हेर्नुपर्ने हो यो।
हजुर,
म यहीँ मिर्चियाबाट।
मिर्चियाबाट आउनुभयो।
हजुर
अनि यो बाटो हिँड्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर, यो बाटो चाहिँ भनौँ न, यो अझै यो कति भन्छ 5-6 वर्ष अगाडि हिँड्दा चाहिँ बाटो राम्रै थियो, तर अझ यो खाल्टो खुल्टो प्रायः धेरै नै भइसकेको छ।
यो बाटो हिँड्दा कस्तो महसुस हुन्छ
अब बाटो त अब कस्तो महसुस हुन्छ भन्दाखेरि चाहिँ तपाईँको भनौँ न, पहिला चाहिँ धेरै राम्रो लाग्थ्यो बाटो हिँड्दाखेरि, अहिले चाहिँ अब गाडी हिँडेको हो कि मान्छे दौडेको केही थाहा हुँदैन।
है?
हजुर,
यो कारण के टिफरै हो
अब सायद अब लोड धेरै टिफरमै हुन्छ, टिफरले नै गर्दा होला सायद।
है?
हजुर,
टिफरहरू के जथाभावी चलाउने गरेको छ?
लोड धेरै भएर होला सायद।
लोड धेरै बोक्छ, क्षमताभन्दा नि बढी।
हजुर, क्षमताभन्दा पनि धेरै चाहिँ।
यो कति 10 टनको होइन?
यो रोड 10 टनको अब प्रायः अब धेरै दिनभरिमा लगभग 1000 चोटि ओहोरदोहर हुन्छ, त्यही भएर होला पनि सायद।
हजुर है, व्यवस्थापन केही छैन।
हजुर, व्यवस्थापन त अब हामीले गरेर हुँदैन, सरकारले गर्ने हो।
यिनै प्रतिक्रियाहरू लिएर हामी अब कटारी नगरपालिकाका मेयर काजी श्रेष्ठज्यूसँग केही संक्षिप्त प्रश्नहरू राख्नेछौँ र जवाब खोज्ने प्रयास गर्नेछौँ।
हैन, मेरो कार्यकालमा आउँदै गरेको अवस्थामा मैले चुनढुङ्गाको निमित्त औद्योगिक मार्गको खोल्ने एउटा ट्र्याक आउट पनि बनाएको गरिसकेका छौँ यो चुनढुङ्गाको निमित्त, जहाँबाट कि हामीले यो हडियाकोबाट के अरे खसीबास हुँदै बेलसोत निकास्ने एउटा औद्योगिक मार्गको ट्र्याक आउट गरिसकेका छौँ।
कस्तो
र अबका भावी दिनहरूमा हामीले चुनढुङ्गाको निमित्त व्यवस्थापन गर्ने बाटो हामीले त्यो बाटो अप्नाएका छौँ।
कागजमा मात्रै अप्नाएर भएन त्यो,
कागजमा होइन, हामीले नगरपालिकाले एउटा कार्यदल बनाएर हामीले खसीबाससम्म बाटो नै विस्तार गरिसकेका छौँ।
मतलब तपाईँहरूको बजेटमै छ त्यो।
हाम्रो बजेटमा होइन, नगरपालिकाको उसमा सहकार्यमा बजेट चाहिँ सम्बन्धित फ्याक्ट्रीहरूले खर्च गरेका हुन् र सम्बन्धित खर्च गरेको हुनाले त्यो बाटो ट्र्याक आउट चाहिँ भइसकेको छ। अब भावी दिनमा यो आर्थिक वर्षमा हामी त्यो बाटो नै सञ्चालन गर्ने अभियानमा छौँ। र बाटोको कुरा गर्नुहुन्छ भने अब पक्कै पनि नगरपालिकाले मेरो कार्यकालमा म आउँदै गरेको अवस्थामा धेरै कुराहरू गरिरहेको छ।
किन
र मेरी कुरामा कुरा गर्नुहुन्छ भनेदेखि अहिले भर्खरै डिपिआर सर्वे भएर अन्तिम चरणमा मिर्चिया कटारी घुर्मीसम्मको लागि एडिबीको सहयोगमा त्यो बाटो बन्दैछ, 7 मिटरको बाटो। अब सायद अब यो 19मा मिर्चिया कटारी घुर्मीसम्मको एडिबीको अब यति बजेट होइन, टेन्डर मार्फत जान्छ।
7 मिटरको बाटो कहाँदेखि कहाँसम्म कति बजेट छुट्याइन्छ?
यो पैसा चाहिँ अब निर्कुल गरेको छैन।
कति वर्ष योजना छ
यो अब यो उहाँहरूको अब केन्द्रीय पोलिसी हो, त्यो मलाई यकिन थाहा छैन त्यो बारेमा।
यी त?
पक्का पनि तपाईँले राम्रो कुरा गर्नुभयो। वास्तवमा यो मेयर पुँजीपति मेयर होइन, म जनताको प्रतिनिधि भएर आएको छु। म हिजो साइकल कुदाएर हिँड्थेँ, तर जनताको विश्वासले आज मलाई यो ठाउँमा पुऱ्याएको छ। म कटारी नगरवासी जनतालाई म धन्यवाद दिन चाहन्छु। र मैले यो बाटोको समस्या राम्ररी बुझेको छु, किनकि म आफू पनि व्यवसायी भएको हुनाले होइन, मैले पनि विगतका दिनहरूमा एउटा व्यवसायिक काम गरेको हुनाले यो मारुति सिमेन्ट फ्याक्ट्री भनेको हाम्रो जिल्लाबाट उत्खनन गर्ने चिज होइन। मारुति सिमेन्ट फ्याक्ट्रीले उत्खनन सिन्धुली जिल्लाबाट गर्छ, बाटो हाम्रो प्रयोग गर्छ,
हजुर, मैले त्यही भन्दैछु, बाटो
बाटो हाम्रो प्रयोग गर्छ। र हामीले के भन्छौँ भनेदेखि यी उद्योगलाई पनि माया गर्नुपर्छ र होइन हामीले म एउटा जनप्रतिनिधिको हिसाबले के भन्छु भने उद्योगलाई माया गर्नुपर्छ, तर त्यसको विकल्प खोज्नुपर्छ।
हामीले पनि गर्नु हुँदैन त भनेको छैन।
विकल्प खोज्नको निमित्त मैले औद्योगिक व्यवसायहरूलाई बोलाएर छलफल गरेका छौँ। छलफलको आधारमा हामीले पहिलो वर्ष म निर्वाचित भएपछि पश्चात 3 महिनापछि उहाँहरूले विकल्प खोजेर बाटो पनि ट्र्याक आउट गर्नुभएको छ र विविध कारणले त्यो समस्या भएको छ। र अब यो आउने
भविष्यको लागि उहाँहरूले बाटो ट्र्याक गर्नुभएको छ, त्यो बाटो सायद सोरिया सिमेन्ट पनि प्रयोग गर्ला होइन, मिर्चिया सोरिया सिमेन्टले।
गर्छ एकदम
तर जुन बाटोको यति दिनसम्म प्रयोग भयो त्यो बिग्रेको बाटोलाई कसले बनाइदिने, अब त्यो छोडिदिने?
बिग्रेको बाटोलाई खसाउने एउटा कुरा मैले के दिएछु, मैले राम्ररी बुझाएको छु त्यो विषयमा।
त्यसमा त तपाईँहरूले ध्यान
बिग्रेको बाटोमा मारुति सिमेन्टले हिजो, मैले मारुति सिमेन्टको पक्षमा मैले बोलेको छैन, हिजोको परिस्थितिमा मारुति सिमेन्टले बाटो प्रयोग गरे बापत उहाँहरू आफैले पनि बनाइदिनुहुन्थ्यो बाटो म आउनुभन्दा अगाडि। तर यसपालिको कन्डिसनमा चाहिँ के भने मैले त्यो ट्र्याकमा हिँड्नु हुँदैन है, धेरै प्रत्यक्ष 1 2 3 का जनताले साह्रो असर पायो, त्यहाँ धुवा धुलोबाट धेरै असर पर्यो भन्नको खातिर मैले उहाँहरूसँग छलफल राखेर उहाँहरूले मेरो कुरालाई मानेर उहाँहरूले ट्र्याक त्यो बाटो वैकल्पिक छ। तर विविध समस्याको कारणले, एउटा खसीबासको कारणले हामीहरूले जनप्रतिनिधिको चाहना अनुसार नभएको कारणले गर्दाखेरि, एउटा वनको कारणले गर्दाखेरि हामीलाई त्यो बाटो प्रयोग गर्न सकिएन र अब हामी यो वर्ष चाहिँ त्यसलाई निरन्तरता दिने पक्षमा छौँ। होइन, त्यस्तो लाग्दैन। हामीले वैकल्पिक बाटो भने यिनीहरूलाई एउटा वे दिन्छौँ हामी। यसपालि बृहत् छलफल राखेर वडा अध्यक्षज्यूहरू पनि एउटा मलाई एकदम सहमति दिनुभएको छ, वडा अध्यक्षज्यूहरू पनि एकदम सक्रिय रूपले राख्नु भएको छ, मेरा सदस्यज्यूहरू पनि सक्रिय, जनताहरू पनि सक्रिय लागेको हुनाले सायद त्यो बाटो यसपालि उपयोग गर्नु नपाउला।
5-6 महिनापछि तयार हुन्छ अर्को बाटो, तपाईँलाई कस्तो लाग्छ?
एउटा कुरा मलाई म विश्वस्त छु, यो हामीले एक वान वे ट्र्याक खोल्ने पक्षमा छौँ। हामी चुनढुङ्गाको निमित्त एउटा ट्र्याकबाट गयो भने अर्को ट्र्याकबाट चाहिँ त्यो टिप्परहरू त्यो बाटोबाट आओस् भन्ने चाहना राखेका छौँ हामीले।
मेरो नाम राधेश्याम चौरसिया हो। म यहाँ जिएम भएर काम गर्दैछु। यो मारुति सिमेन्ट उद्योग यहाँ यो सुचारू भएको करिब करिब 11 वर्ष जति भयो यहाँ भएको छ। यसको उत्पादन क्षमता करिब करिब 1600 टन पर डे हो हैन। र सिमेन्टको बिक्री भनेको करिब 30,000को एभरेजमा बिक्री हुन्छ।
यहाँ जुन यो सिमेन्ट उद्योग छ, जुन मारुति सिमेन्ट उद्योग, यहाँ कामदारको सङ्ख्या लगभग कति होला?
सब करिब यकिन करिब 300 जति छ। विभिन्न चरणमा गएर विभिन्न के नेपालीहरू करिब 280 जना जति छन्, 25 जना जति इन्डियनहरू छ।
त्यो यहाँ के कुरामा चाहिँ कस्तो सुनिन्छ भने नेपालीहरूलाई चाहिँ अलिकति प्राथमिकता नदिएर इन्डियनहरूलाई चाहिँ मेन ठाउँमा प्राथमिकता दिइन्छ, उहाँहरूलाई चाहिँ अलिकति बढी सहुलियत हुन्छ, उहाँहरूलाई अलिकति आर्थिक हिसाबले पनि अलिकति तलब बढाएर दिइन्छ, सुविधा छ भन्ने कुरा सुनिन्छ नि, के कति सत्यता छ यसमा?
निराधार हो। खास गरी यहाँ मेजोरिटी भन्नु चाहिँ हाम्रो नेपालीहरूकै हो, तर खास गरेर जुन सम्बन्धित विषयको ज्ञाता नभएकोले त्यस्ता त्यस्ता फिल्डमा बाहिरको मान्छे ल्याएर हामी काम गराइरहेको छौँ।
अनि यसमा तपाईँहरू जतिको मान्छेले, तपाईँहरू जस्तो जेन्युन मान्छेले, जिएम जस्तो मान्छेले एउटा किसिमले हामीले तपाईँले यो जुन उद्योग सञ्चालन गर्ने कुरा त छँदैछ, त्योभन्दा बाहेक पनि व्यवहारिकता हेर्दाखेरि, व्यवहारिक रूपमा पनि हामीले सोच्दाखेरि चाहिँ यहीँका स्थानीयहरूलाई नै त्यो प्रविधिमा विकास गराएर उनीहरूलाई चाहिँ बरु तालिमको व्यवस्था गरेर हुन्छ, कसरी हुन्छ, उनीहरूलाई त्यो ठाउँसम्म पुर्याएर यो वातावरणमा चाहिँ उनीहरूलाई पनि घुलमिल गर्ने, अनि त्यो वातावरण चाहिँ जो बाहिरबाट हामी चाहिँ मान्छेलाई लिएर आउँछौँ त्यो काम गर्नैको लागि, त्यो वातावरण यहीँका मान्छेहरूलाई सक्षम बनाउन सक्ने कुनै त्यस्तो एजेन्डाहरू, कुनै योजनाहरू बनाउन सकिएला हामीले चाह्यौँ भने?
यो क्रमिक रूपमा हुने कुरा हो होइन। अब धेरै सिमेन्ट इन्डस्ट्री नेपालमा भयो, एकैचोटि मान्छेको डिमान्ड धेरै भयो त हामी कहाँ पनि के मान्छे पहिले लेबरबाट सुरु काम गरेर थियो, अहिले हायर पदमा पनि काम गरिरहेको छ। त्यो ज्ञान हासिल गरेर हो, सम्बन्धको ज्ञान हेरेर। तर यो सम्बन्धित विषयमा, खास गरेर सम्बन्धित विषयमा कुनै चिज यस्तो हुन्छ कि जो यो यहाँ ट्रेनिङ गरेर मात्रै हुँदैन, त्यसको पढाइ नै छुट्टै खालको हुन्छ। त्यो चाहिँ पढेको मान्छे नेपालमा एभाइलेबल नभएर हो बाहिरबाट ल्याएको।
अनि तपाईँहरूले यहाँ जुन उद्योग सञ्चालन गरेर बस्दाखेरि केही राजनीतिक प्रेसरहरू पनि हुन्छ भनेर भन्छन्, स्थानीय केही टोले कुण्डले मुण्डले भन्ने कुराहरू पनि हुन्छन्, त्यस्ताको प्रेसरहरू पनि हुन्छ भन्ने कुराहरू सुन्छौँ, यो कस्तो छ?
अब खासै अलिअलि अलि त नहुने चिज होइन, यिनीहरू त आपसी विवाद हुने चिज पनि हो। तर हामीले त्यसलाई क्रमिक रूपमा के अरे छलफल गर्दै समाधान गर्दै पनि गइरहेका छौँ। त त्यस्तो खास यस्तो प्रेसर होइन कि बन्द गर्ने यस्तो के हो चन्दा ल्याऊ, त्यस्तो कुरा चाहिँ अहिले देखिँदैन। पहिले
त्यस्ता कुराहरूलाई चाहिँ कसरी समाधान गर्नुभएको छ, प्रश्न भन्नुहोस्।
आफै पनि छलफल गर्ने, राजनीतिक व्यक्तिहरूलाई पनि लगाउने, छलफल गरेर समाधान गर्ने, त्यो लाने सकेसम्म समाधान गर्ने र उनीहरूलाई पनि एउटा यो ठाउँ कस्तो यो उद्योग कसको लागि हो त, उद्योग त यहाँ लोकल व्यक्तिको लागि पनि हो, नेपालीहरूको लागि पनि हो। र त्यसो यहाँबाट गर्ने सक्ने उद्योग गरेर के फाइदा लिन सक्छ भने त्यतातिर डराउनु पर्छ यिनीहरूलाई, त्यो काम सिकाउनु पर्ने हुन्छ। खालि त्यो गुन्डागिर्दी गरेर यता गर्दा मात्रै लाग्नु ठिक हुँदैन भनेर त धेरै जसो मान्छे काममा पनि लागिरहेको छ, काम पनि गरी पनि रहेको छ।
अनि ती त्यसरी काममा नलाग्नेहरू यसै गर्नुपर्छ भनेर हुल्दङ्गा मच्याउने नै सोचहरू राख्नेहरूसँग पनि तपाईँहरू वार्ता गर्नुहुन्छ?
अहिले छैन, अहिले हामी गरेको छैन। पहिले एक जमाना थियो जुन टाइममा धेरै गर्नु पर्थ्यो, अहिले चाहिँ त्यस्तो अवस्था।
त्यतिखेर सशस्त्र भूमिगत समूहहरू लगायतको सक्रिय पनि थिए,
अब खास चाहिँ हाम्रो त्यो नोटिसमा आएन, हामीसँग सम्पर्कमा आउँदैन, त्यो व्यवस्थापकको सम्पर्कमा आउने होला, हाम्रो सम्पर्कमा त्यस्तो मान्छे खास आएन।
आउनु भएन। तर पहिला त्यस्तो थियो, स्वीकार्नुहुन्छ?
अब त्यो मसँग नआएको म कसरी स्वीकारु, छन् कि थिएन, अब कुरा हुनसक्छ, भएको पनि होला।
योभन्दा अगाडि तपाईँ आफैले भनिसक्नु भएको थियो पहिला त्यस्तो चाहिँ थियो
होइन, त्यो बाहिरको भूमिगतवाला होइन, हाम्रो आफ्नै यहाँ लोकलवाला,
लोकलवाला। त्यस्ता लोकलवालाको दुई चारजनाको नाम भन्न सकिन्छ?
नाम त चिन्दैन, म भन्न सकिँदैन, नाम त याद छैन कि। अब धेरै यो यस्तो कुराहरू चाहिँ के छ भने छलफल गरेर निर्भर गरेर नामै त चिनिँदैन नि।
अनि हजुरहरू जस्तो मान्छेलाई, एउटा उद्योग सञ्चालन गर्ने मान्छेलाई हामी त्यो समस्या बुझ्छौँ। सञ्चालन गर्न सानो चुनौती छैन, यो एकदम ठुलो चुनौती हो, त्यो जिम्मेवारी तपाईँहरूले बोक्नु भएको छ, त्यो हामी बुझ्छौँ। तर त्यस्ता अमर्यादित किसिमका मान्छेहरू कसैले थर्काउँदैमा कसैमा घुर्काउँदैमा उनीहरूसँग पनि वार्तै बस्नुपर्छ भन्ने कुरा पनि रहन्छ। र
अब यसो के हामी चाहिँ उद्योग सञ्चालन गर्ने हो, सकेसम्म एमिकेबली छलफल गरेर समाधान गरेर, झगडा विवाद गरेर मात्रै समस्या सल्टिँदैन, त्यसले गर्दा छलफल गरेर निराकरण गरेर काम अगाडि बढ्नुपर्छ, संयुक्त रूपमा बढ्नुपर्ने जस्तो हामीले देखिरहेको छ कि।
तपाईँले दीर्घकालीन रूपमा हेर्दाखेरि जुन जे जसरी अहिलेको उद्योग चलेर गइरहेको छ होइन, यहाँ त प्राय मारुति त हामीले धेरै ठाउँमा सुन्दै आएका छौँ, व्यापक बाहिर पनि हामी प्रचारहरू यसको देख्छौँ, राम्रो छ मार्केटिङ होइन। अनि केही विषय स्थानीय गुनासाहरू पनि योभन्दा अगाडि हामीले स्थलगत रिपोर्ट गर्दै आयौँ बाटोमा। तपाईँलाई व्यापक यो कटारीवासीहरूको पनि एउटा रह्यो होइन, यहाँ मिर्चियाको वासीहरूको कुरा रह्यो, धेरैभन्दा धेरै टिप्पर कुद्ने यहाँनिर, अनि त्यो बाटो चाहिँ लथालिङ्ग छ, भत्ताभुङ्ग छ, यसको लागि मारुति सिमेन्टले कुनै पनि पहल गर्दैन भन्ने आरोप पनि लाग्छ। हामीले जाँदा पनि वास्तवमा त्यो बाटो भन्ने हिँड्नै नसक्ने वातावरणको छ। त्यो अवस्था त एकदम दयनीय होइन र? तपाईँहरू कहिले पुग्नु भएको छ त्यो ठाउँसम्म?
हामी हिँडिराख्ने गइराख्ने बाटो हो। अब यो हामी पनि सोचिरहेको छौँ यो किन अब आउने धेरै धेरै क्वान्टिटी लाइमस्टोन हो, यो सधैँ यो बाटो प्रयोग गरेर गर्न सकिँदैन, वैकल्पिक बाटो खोज्नुपर्छ, आज होइन भोलि नै, आज यसपालि जसरी पनि खोज्नुपर्छ। त्यसमा हामी लागि पनि रहेका छौँ र गरी पनि रहेको छौँ। सायद त्यसको 50% बाटो बनेको पनि छ होइन, अब बाँकी 50% यस अवधिमा पुरा गरेर त्यहाँबाट सञ्चालन गर्ने योजना चाहिँ छ।
अब हामीले त हेरेरै आएका छौँ, म त हामी तपाईँलाई त्यो पनि भिडियो देखाउँछौँ होइन। अब तपाईँहरू त हिँड्दै जानु होला, हामी चाहिँ वास्तवमा हिँड्छौँ, सर्वसाधारण मान्छे हिँड्छन्, कोही खाली खुट्टा हिँड्छन्, कोही साइकलमा हिँड्छन्, कोही बाइकमा हिँड्छन्। तपाईँहरू त ठुल्ठुलो गाडीमा चढेर हिँड्नुहुन्छ होला, महँगो गाडीमा, एसी भएको गाडीमा तपाईँहरूलाई असर नपर्ला। धुलो हुँदाखेरि गर्मीमा पुरै धुलै धुलो उड्ने, हिलो हुँदाखेरि पानीमा त्यो त पौडी खेले जस्तो हुने अवस्था हामीले त आफ्नै आँखाले देख्यौँ नि त सर।
न त्यसलाई नकार्न सकिन्न कि त्यो अवस्था चाहिँ छ, किन अब त्यो वास्तवमा खालि यो मारुति सिमेन्टले गर्दाखेरि मात्रै पनि भएको होइन, अरू अरू पनि उद्योग सञ्चालन छ, त्यसले गर्दाखेरि तर सबै उद्योगको जिम्मेवारी हुनु आउँछ, यस्तो यो अवस्थामा राख्न धेरै दिन चाहिँ गर्न चाहिँ सकिन्न।
यो जुन अहिले बाटो छ यो एकदम व्यापक रूपमा एउटा आन्दोलनको स्थिति पनि बन्ने लगभग लगभग एउटा सम्भावना हामीले देखेका छौँ। केही व्यक्तिहरूसँग हामीले नै कुरा गऱ्यौँ, यसको लागि चाहिँ बरु हामी रिले अनसनसम्म बस्छौँ भन्ने कुराहरू पनि एक दुईजना स्थानीयवासीहरूले गर्नुभयो। उहाँहरूले चाहिँ यो चाहिँ एकदम दयनीय किसिमको बाटो भयो, हामीलाई हेप्यो भन्ने कुरा छ। त्यसको लागि तपाईँहरूले पहिलादेखि नै केही त सोच्नु भएको होला, केही त गर्नु भएको होला, या त्यो गरेर पनि तपाईँहरूको न अरूले नै कसैले चलाइराखेको छ कि त्यहाँ काम भएको छैन कि तपाईँहरूले त्यहाँ त्यत्तिकै लथालिङ्ग आफ्नो काम मात्र लानुहुन्छ, आफ्नो सामान मात्र ढुवानी हुन्छ, यता अरूलाई जेसुकै होस् अरूलाई त मतलबै भएन भन्ने सोच पनि हुनसक्छ कि सर?
न त्यस्तो सोच हामी कदापि राखेर हुँदैन। यो उद्योग एक दिनलाई हो, दुई दिनलाई हो होइन, सधैँको लागि चल्नुपर्ने हो। र फेरि जसलाई जुन ठाउँबाट ल्याउँछ त्यसलाई पनि हामीले पिरोलेर दुःख दिएर उद्योग त चलाउन सकिँदैन। त्यसको लागि निराकरणको बाटो नसोचेर जस्तै म यसो पेरेर लान्छु भने कति दिन चलाउन सक्छ र? त्यसले गर्दाखेरि त्यसमा हामी त्यस्तो उतातिर नेगेटिभ सोचतिर हामी लागेका छैनौँ, त्यसलाई जसरी भए पनि समाधान गर्नतिर लाग्छौँ।
योभन्दा अगाडि जुन समाधानको केही पहलहरू प्रयासहरू त गर्नुभयो होला, के कस्तो प्रयास गर्नुभयो हजुरहरूले भनिदिनुहोस् त।
यसमा पहिले दुई तिन पटक छलफल भएको हो। एउटा म्याद चाहिँ 74 साल मलाई राम्रोसँग सम्झना भएन, 74 साल या 75 सालको भित्र वैकल्पिक बाटोको व्यवस्था गरिसक्नुपर्ने जस्तो हामीलाई छलफलबाट निस्केको थियो। त्यही बाटोको प्रक्रियामा हामी लागि पनि परेको छौँ र गरी पनि रहेछौँ। सायद त्यो अवस्था यो मङ्सिरसम्म हामी केही न केही त्यो बाटो चाहिँ पक्कै नै खोल्छौँ होला, चलाउँछौँ।
तपाईँहरूसँग त प्रशस्त टिफरहरू पनि छ, कहीँ कहीँ त्यसरी खाल्टा खुल्टिरहेको ठाउँहरूमा ग्राभेल गरिदिने सम्मको कामहरू त सम्पूर्ण रूपमा तपाईँले नै गर्नुपर्छ भन्ने कुरा होइन, त्यहाँको स्थानीय सरकार पनि होला, अब त प्रदेश सरकारको कुरा छ, नेपाल सरकारको पनि एउटा ऊ छ होइन, त्यो सबै कुरा तपाईँले नै गर्नुपर्छ भन्ने कुरा होइन, तपाईँले नै ट्याक्स दिनुभएको छ, त्यो हामी बुझ्छौँ होइन। तर तपाईँहरूले गर्ने कुरा पनि साधारण कुराहरू हुन्छ, जुन पानी छेपिदिने सम्मको कुरा, धुलो धेरै हुँदा नत्र हिलो हुँदाखेरि चाहिँ त्यो बाटोहरूमा चाहिँ अलिकति ग्राभेलिङ गर्ने त्यतिको कामहरू पनि कहिले तपाईँहरूले गर्नु भएन है?
त्यो यो सत्य होइन कि हामी गरिरहेछौँ हरेक साल। सुरु सुरु पहिले पनि जहाँ खाल्टो भरि पनि रहेछौँ र दुईवटा ट्याङ्कर तिनवटा ट्याङ्कर राखिरहेको छौँ पानी छर्नलाई। एउटा ट्याङ्कर यो एरियामा पनि राखिरहेछौँ, एउटा कटारी एरिया क्षेत्रमा पनि राखिरहेछौँ, यता के भन्छ चुडिया तल पनि राखिरहेछौँ। त्यसमा तपाईँहरूले अब कसैले केही कम्प्लेन गरेर भएको छ भने हामी आफै गराइरहेछौँ, त्यो हामीलाई पक्कै थाहा छ कि हामी पब्लिकलाई दुःख दिएर केही जस्तो काम गरेको चाहिँ छैन।
त्यो बाटो तपाईँ नहिँड्नु भएको कति दिन भयो?
अब यो खानी बन्द भएदेखि म गएको छैन,
खानी लगभग बन्द भएको कति भयो?
जेठमा बन्द भएको।
यो चाहिँ वर्षा आयाम आएपछि खोलाको कारणले पनि बन्द भयो होइन। अब त्यो पछाडि चाहिँ काम सुरु हुन्छ, अनि त्यस पछाडि चाहिँ फेरि जनताले चाहिँ धुलो सहनु पर्ने होला।
नै त्यो पक्कै पक्कै होइन। अब बाटोमा जे बनाउनु पर्छ, जहाँ ग्रेभल राख्नुपर्ने हो, रौला चलाउनु पर्ने हो, पानीले पटाउनु पर्ने, त्यो काम हामी पक्कै गर्छौँ। चलाउनु त्यो त्यसै दुःख दिएर काम गर्न चाहिँ सकिँदैन, हामीले पनि रियलाइज गरिरहेको छौँ।
हजुरले यहाँ चाहिँ जिएम भएर सम्हालेको लगभग कति जति अवधि भयो?
म यहाँ बसेको करिब करिब 10 वर्ष जति भयो।
10 वर्ष जति भयो होइन। यहाँको वातावरणले जुन स्थानीयहरू छ, एक दुईवटा कुराहरू पनि आउँछन्, जस्तै कस्तो भने खेतीयोग्य जमिनहरूमा चाहिँ छेउछाउमा सिमेन्टको धुलोहरू आइदिन्छ भन्ने कुराहरू पनि आउँछ, यसो काचाकुचुक सुनिन्छ होइन। त्यो किसिमले एउटा वातावरणको पर्याय कुराहरू होइन, पर्यावरणको कुराहरूमा पनि केही सोच्नु भएको होला नि तपाईँहरूले पनि।
त्यो हामीले लेटेस्ट इक्विपमेन्टहरू लगाइरहेको छौँ, जुन नेपालमा सुरुमा लगाएको यसै फ्याक्ट्रीले सुरु पनि गरेको हो, जसलाई आरएबीएस टेक्नोलोजी भन्छ। त्यसबाट डस्ट अब कुनै बेला नगएको पनि भन्न सकिन्न, जान्छ पनि कुनै बेला, तर यस्तो किसिममा जाँदैन कि पुरा वातावरणले बिगारिदिने त्यस्तो खालको हुँदैन। चलेको बेलामा तपाईँहरू म सहर्ष देखाउँछु कि कस्तो खालको कन्ट्रोल हामी गरिरहेको छौँ भनेर। त्यसले गर्दाखेरि यस्तो छेउछेउ बाली पनि हेर्नुहोस् न भइरहेको लागिरहेछ, के अप्ठ्यारो पनि परेको चाहिँ छैन।
अनि यहाँ तपाईँहरूलाई चाहिँ यहाँको कामदारहरूको समस्याहरू केही त्यस्ता कुराहरू केही छन् त्यस्ताहरू?
अब हामी यहाँ श्रम ऐनबाट गभर्न भएर चलिरहेको छ। हामीले अब हरेक 2 वर्षमा युनियनसँग छलफल हुन्छ, सिबिए हुन्छ, त्यसबाट लागेको एउटा प्रोग्राम बनाउँछ, के कति पैसा पाउनु फिक्स हुन्छ, त्यसैको अनुसारमा। त्यसै खास हामी कहाँ त्यस्तो प्रब्लम चाहिँ छैन।
यहाँनिर चाहिँ अब यो जुन सोच छ यसलाई चाहिँ अझै बिग ब्याङ योभन्दा अगाडि पनि पछाडि जुन यो सौर्य सिमेन्ट फ्याक्ट्री पनि यहाँ बन्दैछ भन्ने कुरा आएको छ होइन, त्यो के छ यो चाहिँ त्यो र यसमा होइन अन्तर कस्तो रहला?
अब सौर्य त्यो अब यो यसको भन्दा टेक्नोलोजी अलिकति लेटेस्ट भयो नि, जति पछि आउँछ त्यसको टेक्नोलोजी राम्रो हुन्छ। उसको पनि उसले नयाँ नयाँ चिज राखिरहेको छ। अब सञ्चालनमा आएर अब के कसो होला अहिले भन्ने त अवस्था चाहिँ देख्दैन, किन त्यो छुट।
मन लागेको कुरा यहाँको स्थानीय जनतासँग तपाईँ त 10 वर्ष भनिसकेपछि पुरै यहाँको तपाईँ त रैथाने बनिसक्नु भएको छ होइन, यत्रो यहीँको पानी खाएर बसिसक्नु भएको छ भनेपछि 10 वर्षमा त एउटा भनौँ न एउटा शताब्दी लगभग लगभग बित्यो झन्डै भन्न भनिँदा हुन्छ। यो अवस्थामा तपाईँले यहाँको स्थानीयहरूसँगको कोअर्डिनेसन चाहिँ कस्तो पाउनु भएको हुन्छ, उहाँहरूको भनाइ कस्तो रहन्छ, कति कोअपरेट गर्नुहुन्छ उहाँहरू?
म आफ्नो कार्यविधिमा हेर्दाखेरि यहाँ सबैजनाको सहयोग राम्रैसँग पाएको छौँ। सबैजना उद्योगप्रति शुभचिन्तक नै भएर कुनै प्रब्लम देखियो भने पनि आएर खबर पनि गर्छन्, छलफल पनि गर्छन् र निराकरण गर्न चाहिँ लान्छ। त्यस्तै यहाँ कर्मचारीहरू पनि राम्रो भावना लिएर कम्पनीलाई सहयोग गर्ने किसिमले काम, किन सबैको रोजीरोटी यसैबाट चलिरहेको छ। अब यो खालि हाम्रो कर्मचारी मात्रै होइन, यससँग सम्बन्धित गाडीवालाहरूको पनि एकजनालाई औसत परिवारको 5 जना मान्ने हो भने औसत करिब करिब 1500 मान्छे यो परिवारबाट आश्रित हुन्छ। त्यसले गर्दाखेरि यो धेरै मान्छेलाई भनौँ न एउटा जीविका आर्जनको साधन दिइरहेको छ। त्यसले गर्दाखेरि मैले मेरो अनुभवमा त्यस्तो नराम्रो कुनै कहीँ पहिले पाएको चाहिँ छैन।
छैन होइन, ठिक छ।
यो खास गरी उद्योगहरू सञ्चालनको लागि चाहिने सबभन्दा विद्युत नै हो। विद्युतमा धेरै ठुलो समस्या हुन्छ, यो ट्रिपिङ पनि धेरै भइरहेको हुन्छ, त्यसको निराकरण अहिलेसम्म हुन चाहिँ सकेको छैन, तर निकट भविष्यमा होला जस्तो हामी अनुमान गरिरहेको छौँ। त्यसैले यो तपाईँहरू आउनुभएकोमा तपाईँलाई धन्यवाद दिन्छु।
हजुरले पनि यो छोटो समय हामीलाई उपलब्ध गराइदिएर केही जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले सुनिहाल्नुभयो हाम्रो मारुति सिमेन्ट उद्योगका जीएम राधेश्याम चौरसियाका प्रतिबद्धताहरू हामी आशा गर्दछौँ उहाँले भने जस्तै त्यो बाटो जुन सिरहाको मिर्चैयादेखि कटारी हुँदै घुर्मी हुँदै सिन्धुलीसम्मको जुन चुनढुङ्गा ढुवानीको निम्ति प्रयोग गरिन्छ, उक्त बाटो समयमा बन्नेछ।